यिनी हुन् ईश्वर श्रेष्ठ। ईश्वरले करिब 9 वर्ष बिन्दवासिनी हल पोखरामा म्यानेजर भई काम गरे, जसले गर्दा ईश्वरमा नेपाली चलचित्रप्रति माया तथा सद्भाव बढ्दै गयो। ईश्वर नेपाली चलचित्र क्षेत्रमा केही गर्ने सोच सदैव राख्दथे, तर केही पारिवारिक कारणवश उनी विदेशिन बाध्य भए। उनी सन् 2008मा जापान गए। जापानमा बिजनेस गर्दै आएका ईश्वरलाई नेपाली चलचित्र क्षेत्रप्रतिको नशा छँदै नै थियो। त्यसैले उनले जापानमा पनि नेपाली चलचित्रको प्रदर्शन गराउन लागि परे। उनले सुरुमा चलचित्र लुटबाट जापानमा चलचित्र प्रदर्शनको सुरुवात गरे। यतिखेर नाङ्लो घर नामक रेस्टुरेन्ट सञ्चालन गरिरहेका ईश्वरले निर्माता सुनिल रावलसँग मिलेर यतिखेर एउटा चलचित्र बनाएका छन्, साय टू। ईश्वर यतिखेर साय टूको जापान प्रिमियरको तयारीमा जुटेका छन्। आगामी मे 14मा जापानमा चलचित्र साय टूको सो हुने निश्चित समेत भइसकेको छ भने ईश्वरले सुनिलसँगैको सहकार्यमा अर्को चलचित्र लाहुरेमा पनि लगानी गर्ने बुझ्नमा आएको छ। जे होस्, जहाँ भए पनि नेपाली चलचित्रका लागि लागि परेका ईश्वरलाई सदैव सफलता मिल्दै जाओस्। उनले निर्माण गरेको चलचित्र साय टूको जापान प्रिमियर भव्य होस्, हाम्रो शुभकामना। तपाईहरू यतिखेर युट्युब च्यानल मिजल पिक्चर्सको साथमा हुनुहुन्छ।